हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अरे हजुर, ल हजुर, पान हजुर, पान खाऊ हजुर, जोगिन्दरको पान हजुर आयो हजुर, जोगिन्दरको पान हजुर, पान हजुर खाऊ, जरा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर। तर हाम्रो यो भैया जोगिन्दर पनि हामीलाई फसाइदियो, बरु हाम्रो तरकारी व्यापार ठिक थियो हजुर। ठुलो ठुलो मान्छेसँग भेट्नु पाइन्छ, हामी पान बेच्छु भनेर हाम्रो जोगिन्दर, हाम्रो जम्लिया दाजु जोगिन्दरलाई भन्यो, ठुलो मान्छे भेट हुँदैन, बडा दुःख लागेछ हजुर। ल हजुर पान हजुर। नमस्कार हजुर, शुभ नाम के छ हजुर?
मेरो दिनेश रायमाझी।
हजुरको?
सत्यमान लामा।
अच्छा, रायमाझी लामा। अनि यो कुन जग्गा छ हजुर?
यो बालुवाटार।
अच्छा, बालुवाटार त ठुलो ठुलो मान्छे बस्ने ठाउँ यो।
सुनेको चाहिँ हो।
हजुर, आज व्यापार उपार पनि भएको छैन, एउटा तयारी पान छ, पान खानुहुन्छ हजुर?
होइन, हामी पान नखाउँ। यहाँ मन्त्रीजीको घर छ, मन्त्रीजीलाई पान खिलाइदिनुहोस्।
ए हजुर, सुन। मन्त्रीज्यूको?
हजुर।
कुन मन्त्रीज्यूको हजुर?
दीपक बोहरा।
दीपक बोहरा श्रम राज्य
श्रम मन्त्री।
कोन घर छ हजुर?
यो घर छ, यहीँ नै छ हजुर।
अरे बाप रे बाप, यो हाम्रो जोगिन्दर पान बेच्थ्यो, उसले ठुलो ठुलो मान्छेलाई भेट्यो भनेर हामीले पनि हे भैया अब हम पान बेच भई अहाँ तरकारी बेच्छु भनेर भनेको थियो। यत्रो हिँड्छु न पानको व्यापार भएछ न ठुलो मान्छेलाई भेट्छु हजुर। आज तपाईँहरूको कृपाले मन्त्रीजीसँग भेट्ने सौभाग्य पाएछु तपाईँको हजुर। अच्छा, हामी लागिहाल्छु। जय जय रामजी की हजुर। हँ? उहाँले मन्त्रीज्यूको घर भन्नु चाहिँ ढोका लागेछ। हँ? मन्त्रीज्यूको ठुलो मान्छेको घरमा त ठुलो ठुलो ढोका छ।
जोगिन्दर बोले।
हँ? ढोका खोले भयो। अरे हजुर नमस्कार हजुर, नमस्कार। हामी मन्त्रीज्यूलाई पान खिलाउन आएछु। मन्त्रीज्यू हुनुहुन्छ हजुर? नमस्कार हजुर। जान मिल्छ हजुर? जान मिल्छ हजुर? वाह, नमस्कार हजुर, नमस्कार, धन्यवाद हजुर, धन्यवाद। कता भित्र हुनुहुन्छ? अच्छा, बाफ्रे ल हजुर। अरे हजुर, ए हजुर नमस्कार हजुर, हजुर नमस्कार हजुर। मन्त्रीज्यू हुनुहुन्छ भन्नुभयो थियो, त्यही भएर आएछु। तपाईँको हामी भित्र जान मिल्छ तपाईँको?
हुन्छ हजुर, मिल्छ।
मिल्छ हजुर? चप्पल खोल्नुपर्छ होइन हजुर? धन्यवाद तपाईँको हजुर। मन्त्रीज्यू, मन्त्रीज्यू।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
ल जोगिन्दर भाइ बस्नु।
हस्, धन्यवाद हजुर। बाफ रे बाफ, यो सौभाग्य हजुर, हाम्रो सौभाग्य छ हजुर।
ल ल, एकदम धन्यवाद, बस्नु।
बस्नु मिल्यो होइन हजुर? बस, धन्यवाद हजुर। मन्जु एकचोटि हात मिलाउँछु हजुरसँग। जय होस् हजुर, जय होस्।
दोकान त ठिक चलिराखेको छ।
बस भगवानको कृपा, पशुपतिनाथको आशीर्वाद छ हजुर। अच्छा मन्जु, आज हामी त्यो घुम्दै घुम्दै बालुवाटार यो कालीकटार छ नि, यो हाम्रो के विक्रम पाण्डे दाजुको हजुर, उहाँकोबाट भित्र चाहिँ यसो आइरहेको थिएँ, झप नि सम्झी हाम्रो मन्त्रीज्यूको घर यहाँ छ। भगवान पशुपतिनाथको कृपाले भेट भयो भने त पान खिलाउँछु भनेर आएको, आज भेट्ने मौका पाएको छु हजुर।
एकदम धन्यवाद आउनुभयो। म
मन्त्रीजीलाई हामीले कुन पानले स्वाद गर्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मलाई सादा पान भयो भने आनन्द हुन्छ।
हजुर धन्यवाद, धन्यवाद मन्त्रीज्यू। बस बस, हजुरलाई पान खिलाउन पाउनु हाम्रो सौभाग्य छ मन्त्रीज्यू, सौभाग्य छ हजुर। बस धन्यवाद हजुर। अच्छा मन्त्रीज्यू, हजुरलाई पान बनाउँदै गर्दा यो हामी अलिकति बात गर्नु त मिल्छ हजुर?
बिल्कुल, जति पनि।
मन्त्रीज्यू, यो बात हमर साली है एगो रूपवतिया आदमी, बडा रूपवाली छ हमर साली, बडा निमन है। झप से कहै छी, हे जीजाजी, हे जीजाजी, फोन कहै छी त ए कहू न, कहू न, काहेला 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 जीजाजी? इजरायल वाला यी महिला के जो कोटा लगे वाला यो सरकार कह लेले, इजरायल के कोटा कहिया खुलतै, हम इजरायल जाए के मन करै छै जीजाजी हमर बहुत थप सुनि हमर किच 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 कहै छै, एक इजरायल कहिया खुलतै मान्छे कहू त।
अब यसो छ, इजरायलको चाहिँ सरकार टु सरकार, जी टु जी सम्झौता भएको हो र त्यसमा चाहिँ अहिले इजरायली सरकारले 100 जना, अहिले चाहिँ 100 जनालाई लाने,
जी। हजुर, अच्छा,
ट्रायलको रूपमा इजरायलमा बडा राम्रो व्यवस्था छ, त्यो बुढाबुढीलाई स्याहार गर्ने केयर गिभर भन्छन्।
अच्छा अच्छा, हजुर हजुर,
अब नेपालमा 3 महिना केयर गिभरको ट्रेनिङ लिएको हुनुपर्ने कुनै महिला जाने हो भने, या नर्स हुनुपर्ने।
अच्छा अच्छा
नर्स भयो भने अङ्ग्रेजीको मात्रै जाँच दिनुपर्ने।
अच्छा,
अब यदि अङ्ग्रेज नर्स होइन भने 3 महिनाको केयर गिभरको चाहिँ के भने पढाइ पुरा गर्नुपर्ने।
हाँ, ढेवा किन लाग्छ मान्छे?
लाग्दैन, केही पनि लाग्दैन यसमा, केही पनि लाग्दैन।
तनको ढेवा नलाग्छ।
यसो चाहिँ यो सरकारको कोटा हो, सरकारले ल्याउने।
हाँ,
यसको प्लेनको टिकट चाहिँ जाने महिलाले नै हाल्नुपर्छ, अरू केही पनि लाग्दैन।
अच्छा,
र यसमा लाग्दैन, केही पनि लाग्दैन।
सोर्स पोर्स लगाएछ कि नलगाएछ? सोर्स पोर्स नलगाएछ।
यसमा चाहिँ इजरायली सरकारले नै उनको संस्थाले यहाँ जाँच लिन्छ, जाँचको पास भएको चाहिँ सूचना आउँछ, आइसकेपछि अनि अङ्ग्रेजी जाँच लिन्छ।
जी जी जी, अच्छा
अङ्ग्रेजी जाँच लिएपछि फलानो फलानो व्यक्ति पास भयो भनेपछि तिनी जाने हो र नेपाल सरकारले उनलाई सहयोग पुर्याउने हो।
अच्छा,
इजरायली सरकारको यहाँको एम्बेसी र त्यो संस्थालाई हामीले सहयोग पुर्याउने हो।
जी जी जी, अच्छा
त्यसकारण अहिले म धेरै ठाउँमा देख्छु इजरायल जाने विज्ञापन निक्लिन्छ र मलाई डर के छ भने कहीँ यो नाममा कहीँ ठगी हुन्छ कि भन्ने मलाई डर छ।
अच्छा
त्यसकारण तपाईँको यो कार्यक्रमबाट पनि के भन्न चाहन्छु भने इजरायलको कोटा इजरायली सरकार र नेपाल सरकारको बीचमा, दुई सरकारको बीचमा भएको सम्झौता हो।
अच्छा, जी जी, हजुर हजुर,
यसमा बीचवाला केही पनि काम छैन।
अच्छा,
बीचको कुनै पनि म्यान पावरले इजरायल पठाइदिन्छु भनेर भन्छ भने त्यो गलत हो।
हजुर,
त्यस्तो यदि कतैतिर केही छ भने तपाईँको सालीलाई पनि के भनिदिनु पर्यो भने इजरायली सरकारको विज्ञापन आउँछ, नेपाल सरकार निकाल्छ इजरायलको लागि यतिजना भनेर सरकारले निकाल्छ, त्यसमा जाँच दिने, जाँच दिँदाखेरिको दुईटा कुरा, या त नर्स हुनु पर्यो या त केयर गिभरको 3 महिनाको तालिम प्राप्त हुनु पर्यो, त्यो त हुनै पर्यो।
हाँ, बडा राम्रो मेसेज, हाँ, बहुत हजुर हजुर हजुर, जाँचमा पास हुनु पर्यो।
अनि
तर हाम्रो सालीले के भन्छ, तिमीले ठुलो ठुलो मान्छे चिनेको छौ, जिजाजु भिनाजु ठुलो ठुलो सोर्स पोर्स लगाएर पठाइदियो भन्छ हामीलाई।
लाग्दैन लाग्दैन लाग्दैन, केही पनि सोर्स लाग्दैन। र मलाई त्यसै कारण के डर छ भने सोर्स लाग्छ भनेर पनि
हजुर, तर हजुर मन्त्रीजीको त एक दुईवटा सोर्स लाग्दैन।
एउटा पनि लाग्दैन, एउटै लाग्दैन।
अरे बाबा, हाँ,
र यो के हुन्छ भने उनले जाँच लिने हो, जाँच लिएर रिजल्ट निकालिदिन्छ, पास भएकाहरूलाई अङ्ग्रेजीको जाँच लिन्छन् फेरि उनले नै।
अच्छा, हजुर, अच्छा,
हाम्रो चाहिँ हाम्रो श्रम विभागको के अरे श्रम के अरे चाहिँ उसको चाहिँ के अरे श्रम मन्त्रालयको जिम्मा खालि सुपरभिजन गरिदिने हो,
हजुर, अच्छा, मध्यस्थकर्ता सुपरभिजन हेरिदिने।
सुपरभिजन हेरिदिने, उनीहरूले सम्पूर्ण काम उनले गर्छन्, तिनीहरू यसरी जाने हो। त्यसकारण यसमा तपाईँले ठिक सोध्नुभयो, तपाईँको सालीलाई पनि भनिदिनुहोस् कि योमा कुनै सोर्स पनि लाग्दैन, यसमा कहीँ कहीँ त्यो बिचको म्यान पावरले पठाउने पनि होइन, सरकारले, इजरायली सरकारले पठाउने हो, नेपाल सरकारले त्यसलाई सहयोग गरेर उनले खोजेको कोटाभरिकालाई पठाउने हो।
हजुर, हामी भनिदिन्छौँ। हजुर, बस। मन्त्रीजी, यो विदेशतिर जुन महिला जाने अहिले सङ्ख्या बढिरहेछ, विदेशमा हाम्रो नेपाली महिलाको स्थिति कस्तो छ हजुर? राम्रो सरकारको तर्फबाट हेर्दा राम्रो देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब यसको बडा सही तपाईँले कुरा उठाउनुभयो।
हजुर,
अहिले खास गरी घरेलु कामदार, महिला घरेलु कामदार जो घरमा गएर काम गर्छ नि, त्यो महिला कामदारहरूलाई अहिले नेपाल सरकारले रोकेको छ।
बस, हजुर,
मैले नै रोकेको हुँ।
अच्छा,
अब भयो के भने एउटा त चाहिँ के भने अहिले तपाईँहरूले हामीले रेडियोमा समाचार सुन्छौँ होइन, न्युजहरू आउँछ कतिपय महिलाले दुःख पाए भनेर, र यो चाहिँ के भने गलत चाहिँ के भने तरिकाले जाने।
हजुर, बस बस, हजुर
अब गलत तरिकाले जाँदाखेरि के भयो भने कोही हेर विचार गर्नेवाला भएन, प्लेनमा चढाइदियो एजेन्टले, त्यहाँ गयो, त्यहाँ गएपछि को हो को हो थाहा छैन, उनलाई जे व्यवहार गरे पनि थाहा छैन।
हजुर हजुर
र यस्ता धेरै यस्ता चाहिँ रिपोर्ट आएपछि हामीले रोकेका छौँ।
हजुर, अच्छा,
र अब घरेलु कामदारलाई हामीले अहिले जान दिएका छैनौँ।
हजुर,
तर हामी के भन्दैछौँ भने अब यो लैङ्गिक अधिकार पनि हो काम गर्न पाउने।
बस बस, हजुर हजुर
अब हामी के भन्दैछौँ, नेपाल सरकार के भन्दैछ भने अब यदि घरेलु कामदार महिला जाने हो भने के के शर्त यस्ता हुन्छन् जसलाई पुरा गरेपछि मात्र जान पाउँछन् भन्ने हामीले चाहिँ सोचेका छौँ।
हजुर, हजुर, अच्छा,
दुई तीनवटा कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ कि त्यो नभइकन हामी चाहिँ यो महिला घरेलु कामदारलाई पठाउँदैनौँ।
हजुर।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
अच्छा मन्त्रीजी, बडा खुस लाग्यो आज हजुरलाई, हजुरसँग बातचित गर्ने सौभाग्य पायो, मजा आयो, बडा खुस लागेको छ हजुर।
हजुर, हामीले एउटा देख्छौँ प्रत्येक मन्त्रीमण्डलमा एक दुईजना मन्त्रीज्यूहरू यस्तो यस्तो कार्यक्रम, यस्तो यस्तो राम्रो काम गरेर पपुलर भएर निस्किनुहुन्छ। यो मन्त्रीमण्डलमा हाम्रो दीपक बोहरा मन्त्रीज्यूले पनि एउटा राम्रो काम गरेर राम्रो जनतालाई सन्देश दिएर पपुलर भएर निस्किनु हामी शुभकामना।
एकदम धन्यवाद छ। अब सुन्नुहोस् न, अब मैले चाहिँ श्रममा यो सुधार गर्न खोजेको छु, यसमा तपाईँ सबैको सहयोग चाहिन्छ। उदाहरणको लागि अहिले जुन यो कचर पचर भएको छ, नेपाली युवाहरू विदेश जाने कुरामा उनको मान सम्मान रहने गरी त्यो गर्ने कुरा भइ नै हाल्यो। महिला कामदारको तपाईँलाई भन्ने, अब यसपालि त तपाईँले प्रधानमन्त्रीजीको भारत भ्रमण र चीन भ्रमणले त नेपालको चाहिँ त अब आगामी दिनको नक्सा नै फेरिदियो नि त।
तपाईँ त चाइना भ्रमण हजुर पनि जानुभएको थियो।
थिएँ।
अच्छा,
अब हेर्नुहोस्, अहिले पहिलोचोटि नेपालले चीनसित ट्रान्जिट सम्झौता गरेको छ। ट्रान्जिट सम्झौता भनेको के हो भने तपाईँको एउटा समुद्र, कुनै एउटा समुद्रको एउटा चाहिँ पोर्ट, अब दुई तीनवटा पोर्ट छ, त्यो पोर्टमा बाट अब नेपाल आउने सामानहरूलाई ट्रान्जिट पर्मिट दिने भयो चीनले।
अच्छा, हजुर हजुर, अच्छा, चाइनाले यो बडा खुसको बात हजुर।
एउटा राम्रो कुरा भयो होइन।
बस बस, धन्यवाद धन्यवाद।
अब भारतबाट त हाम्रो छँदैछ, चीनबाट पनि भयो।
छँदैछ बस।
अब अर्को के राम्रो भयो, हाम्रो चाहिँ रसुवाबाट
हजुर,
2020मा केरुङ भन्ने एउटा रसुवाबाट 23 किलोमिटर टाढा एउटा चाहिँ सहर छ, उनीहरूको सानो सहर छ, उनीहरूको रेल त्यहाँ आउने भयो 2020मा।
अच्छा, हजुर, बस।
अब के भयो भने यसपालि हजुर 4 वर्ष, अहिले त 16 हो।
5 वर्षको बादमा, 5 वर्षको बादमा हजुर, 16, 4 वर्षको बादमा
अनि अब के चीन र हाम्रो सम्झौता भयो भने केरुङबाट
हजुर हजुर
रसुवागढी हुँदै काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनीसम्म रेलको सम्भाव्य अध्ययन गर्ने कुरा भयो।
हजुर हजुर हजुर,
हेर्नुहोस्, त्यसले सम्झौता भयो।
चाइनाले यो 2050सम्म हुन्छ हजुर।
2050 त बडा दूर है, कहाँ तू बाट? अब इन त 2016 2020 तक के जो हिसाब तो आई जाई,
न अहाँको एगो विपुल राजमार्ग 20 वर्ष लाग्ले
तो लग जाला, लेकिन अभी के
अहाँके ट्रेन यहाँ रसुवा चाहिँ अहाँके काठमाडौँ, काठमाडौँ से पोखरा, पोखरा से लुम्बिनी त।
हाँ त रेल नै त अहिले त पहिला रिपोर्ट यो चाहिँ पिडिए भन्छ है।
अच्छा, हजुर
अब त्यो के अरे चाहिँ तपाईँको चाहिँ यो गरिसकेपछि यो चाहिँ अहिले हाम्रो चाहिँ सम्भाव्य अध्ययन गरेपछि अब लुम्बिनीबाट त ऊ त हमरा गाउँ है, वहाँ से त इन्डिया 12 किलोमिटर भी नहीं है।
हजुर, अच्छा, बस बस
भनेपछि यदि भोलिको दिनमा चीन र भारतको बीचमा चाहिँ व्यापार भयो भने नेपालीलाई त फाइदा हुन्छ नि त।
बस, बहुत ठुलो
यो अर्को राम्रो काम हो। अब तेस्रो राम्रो काम के भयो भने
हजुर
अहिले हामी त ढल्केबार मुजफ्फरपुरसम्म नि यो ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइन बनेको छ।
हजुर हजुर, अच्छा
अब अहिले त्यसैमा चाहिँ अस्ति प्रधानमन्त्रीज्यू गएर भारतमा बटन थिचेर 80 मेगावाट बिजुली नेपालमा आयो।
अच्छा, त्यो हामीले किनेको छु होइन हजुर?
कहाँबाट? हामीले किनेछौँ।
अच्छा,
मुजफ्फरपुरको चाहिँ त्यो ट्रान्समिसन लाइन त चाहियो नि।
हजुर
त्यस्तै अब चाइनासित हाम्रो के भयो भने केरुङ र नेपालमा एउटा यस्तै अन्तर्देशीय ट्रान्समिसन लाइन बन्ने भयो।
हजुर हजुर
त्यसले के गर्ने भयो भने आज अब हामीलाई बत्ती कम छ भने किन्छौँ।
हजुर, बढी छ भने बेचिदिन्छु हजुर
अब भोलिका दिनमा जब नेपालमा, किनभने विश्वमा त हामी हाइड्रोमा त धनी छौँ नि, अब भोलिका दिनमा यदि हाम्रोबाट बिजुली निक्ल्यो भने हामी भारतलाई पनि बेच्छौँ, चीनलाई पनि बेच्छौँ।
हजुर, बस बस,
अब तपाईँ हाम्रो आउने जेनेरेसनलाई बडा सुविधाको काम हामीले गरेका छौँ।
हजुर
अब यो के अरे चाहिँ केरुङ नाकाको बाटो दुई लेनको बाटो बनाउने चीनसितको हाम्रो सम्झौता भएको छ।
हजुर, सब सम्झौता मात्रै कार्यक्रम कहिले सुरु हुन्छ मन्त्रीज्यू?
होइन, कार्यक्रम हुन्छ। अब त साइन भयो, छलफल भयो,
अनि हामीले सुनेको छु चाइनासँग तपाईँहरूले गरेको सम्झौता जुन थियो तपाईँको, त्यो सुनेको छु भारतले तपाईँको रिसाइरहेको छ भन्ने सुनेको छु हजुर। त
छैन किन रिसाउँछ? भारत त खुसी हुन्छ, किनभने नेपालले प्रगति गर्यो भने मात्र भारत र चीनको बीचमा गर्ने व्यापारलाई अझ बढी सहयोग हुन्छ। तपाईँलाई थाहा छ अहिले चीन र
हामी विश्वास मान्दैन हजुर, नेपालले प्रगति गर्यो भने भारत कहाँ खुस हुन्छ, किन नाकाबन्दी गर्यो तपाईँको भन्नुहोस् त?
होइन खुस हुन्छ होइन, यस्तो छ। अब हेर्नुहोस्, मलाई के लाग्छ भने दुईटा बर्तन राख्यो भने ठोकिन्छ कहिलेकाहीँ।
बस हाम्रो भन्छ जी, बस,
अब इसका मतलब जो है कि बर्तन खराब तो नहीं है, आप कहिले काहीँ ठोकिन्छ। त्यसकारण यसलाई हामीले, मलाई लाग्छ अब चाहिँ हाम्रो प्रगति भयो भने यसमा खुसी हुने भारत पहिलो हो,
हजुर हजुर, अच्छा, चाइना दोस्रो छ
होइन चाइना पनि हो, पहिल्यै हो, तर चाहिँ हाम्रो तरक्की हुँदाखेरि खुसी हुने भारत दुई कारणले, एउटा नेपाली जनताको खुसहाली हुन्छ, अनि बेटी र रोटीको नाता छ होइन, त्यसले गर्दाखेरि पनि अब बेटी खुसी राम्रो भयो भने त जसलाई पनि खुसी लाग्छ नि।
हजुर, हजुर, रोटीको नाता छ, बस बस।
बेटी र रोटीका कारणले खुसी एउटा, र अर्को यहाँ प्रगति भयो भने
हजुर
चीन र भारतको व्यापार निर्बाध रूपमा चल्ने भयो।
हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जाने बेलामा अब हाम्रो झप्सिनी प्रश्न टप्सिनी उठेछ, हजुरलाई मनपर्ने दुईजना नेतामा चाहिँ कुन नेता मनपर्छ? तपाईँ भन्नु पुष्पकमल दाहाल पर्छन् या शेरबहादुर देउवा?
मलाई मनपर्ने डाक्टर गिरी, डाक्टर तुलसी गिरी।
हजुरलाई मनपर्ने नेता कि अभिनेता?
नेता,
नेता। हजुरलाई मनपर्ने ठुलो मान्छे कि राम्रो मान्छे?
राम्रो मान्छे।
राम्रो मान्छे। हजुरलाई मनपर्ने भैरवा कि काठमाडौँ?
अब यो नेपालै अधिराज्यमा बसिन्छ, म त भैरवा मेरो गाउँ, म त्यही गाउँको छोरो हुँ, त्यसले गर्दा मेरो गाउँ त मलाई मनै पर्छ नि, मेरो गाउँ नै मनपर्छ।
हजुर हजुर, बस बस बस। अनि हजुरले एउटा हृदयदेखि मन पराएको एकजना कुनै नेताको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला।
अब अन्तिममा भन्नुहोस्, हजुरले दुईजना मन पराउनु पर्दा करिश्मा मानन्धर मन पराउनुहुन्छ या सुजाता कोइराला?
उहाँहरू दुवैजना आफ्नो आफ्नो क्षेत्रमा राम्रो गर्नु भएको छ, मेरो शुभकामना छ।
हजुर, बस। अब हजुरले मन पराउने भुवन केसी या तपाईँको गगन थापा?
होइन, अब सिनेमाको कुरा गर्ने हो भने त भुवन केसी हो।
हजुर
भुवन केसी त एकदमै यो चाहिँ कस्तो वाला हिरो हो भने त्यो चाहिँ यो लभ स्टोरीवाला हिरो,
हजुर, बस।
एकदमै मजाको
तपाईँको जस्तै मन्द मुस्कान छ, तपाईँको जस्तै बढी छ अहिले पनि उसको पनि।
होइन, एकदमै राम्रो छ।
हजुर,
अब गगन भने त राजनीति हो, भर्खरै उदाएको चाहिँ ठिटो छ, नौजवान छ।
बस बस, धन्यवाद
अब मलाई लाग्छ कि पनि उसको भविष्य एकदमै राम्रो छ र देशलाई यस्ता युवाहरूको खाँचो छ, कुनै पार्टीमा होस्।
धन्यवाद हजुर, धन्यवाद मन्त्रीजी।
हस्, धन्यवाद।
जय देश जय नेपाल हजुर, धन्यवाद धन्यवाद।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।